त्यतिखेर प्रेम विवाह गरेकी बहिनी आज यति लामो समयपछि पीडा पोख्दै श्रीमानले छोड्यो, पैसाको हिनामिना भयो भन्दैछिन्। यो कतिको यथार्थ हो? साँच्चीकै उनले राम्रै कमाउँथिन्, 30 लाखको हाराहारीमा मेरो रकम हिनामिना भएको छ भन्छन्। यो कतिको यथार्थ हो? तपाईँलाई त थाहा होला दाजु।
यो कुरा सत्य छ।
तपाईँहरूले चाहिँ प्रहरी समक्ष ल्याएर उजुरी गर्नुभयो, त्योभन्दा अगाडि पनि नराम्रैसँग कुटाई खानुभयो, तर मिलाउनु भयो त्यतिखेर
उजुरी गर्यो हजुर, त्यतिखेर हामी आफूले मिलायौँ, व्यवहारिक कुरा आफ्नो घरकै कुरा भनेर घरमै मिलायौँ। त्यस पछाडि कुटपिट भएपछि बाध्यताले उजुरी गर्ने बाध्यता भयो, सहन सकिएन, उजुरी गरियो।
सहन सकिएन।
उजुरी गरे पछाडि फेरि पनि त्यहाँ मिलापत्र काज गरियो। बुढाबुढीको झगडा परालको आगो भन्ने उखान छ, त्यो अनुसार हामीले ल हुन्छ नै भन्यो, स्वीकृति गऱ्यौँ। ल अब उसलाई कहाँ
त्यतिखेरसम्म तपाईँको ज्वाइँले शेरबहादुर तामाङले अर्को विवाह गरेका छन् भन्ने थाहा थिएन,
बाहिरी हल्ला त आएको थियो, म
तर प्रष्ट प्रमाणहरू थिएनन् तपाईँहरूसँग, पर्याप्त प्रमाण नभएका कारणले केही भन्न सक्ने अवस्था थिएन।
त्यो अवस्था थिएन सर। मलाई थाहा हुँदाखेरि योभन्दा तपाईँको 5 वर्ष लगभग अगाडि एउटा माइक्रो बस किनिदिएको थियो, त्यहाँ श्रीमतीले माइक्रो बस किनिदिएको थियो, त्यो कहाँ पुग्यो थाहा छैन।
श्रीमतीले नै
अरू एउटा मोटरसाइकल किनिदिएको थियो, त्यो पनि मलाई थाहा छ, श्रीमतीको कमाइ हो, उसले यहाँ ड्राइभिङ गरेर कुनै त्यसरी कमाउन सकेको होइन होला, जीविका चलाएको थियो, तर त्यसरी आफू बाहिर फिल्डमा हिँड्न सक्ने क्षमता भएको मान्छे होइन।
आफ्नो गल्ती ढाकछोप गर्ने प्रयास गरिरहेछ भन्ने तपाईँको गुनासो।
अब तपाईँको देखावटी रूपमा छ, मलाई मुद्दा दायर गरेको छ यसरी। आज विवाह गरेर बच्चा छ, लगभग तपाईँको 2.5 महिना 2.5 महिनाको बच्चा हुन लागिसकेको छ, विवाह गरेको छैन भनेर ढाँटिरहेको छ। अब आज प्रमाणित भएपछि त मैले त यो त म कानुनी हिसाबमा म जान बाध्यता पऱ्यो।
अब भनेपछि अब उल्टो केस हाल्नुहुन्छ,
म उल्टो केस हाल्छु,
अदालतमा फेस गर्न तयार हुनुहुन्छ।
म तयार छु एकदम।
दर्शकबिन नमस्कार, म कुशल केसी, तपाईँहरू हेर्दै हुनुहुन्छ क्राइम टिभी नेपालबाट कार्यक्रम जनगुनासो। दर्शकबिन, यहाँहरू समक्ष सधैँ म विभिन्न विकृति र विभिन्न ठाउँमा भइरहेका विभिन्न गतिविधिको सक्दो चिरफार र पर्दाफास गर्ने गर्छु। यसै बीचमा यसभन्दा अगाडि जुन इच्छा तामाङ आफ्नो श्रीमानले कुटपिट गर्ने, अर्को श्रीमती विवाह गरेर 9-9 वर्ष म वैदेशिक रोजगारमा आबद्ध हुँदा कमाएको पैसा हिनामिना गरेर फरार भएको गुनासो गरिसकेपछि अब प्रष्ट हामी यो रिसर्चमै थियौँ र यसको यथार्थ बाहिर ल्याउने प्लानिङमै थियौँ, साथै त्यो रिसर्चमै थियौँ। आज भने जुन इच्छा तामाङका दाजु मिडियामा आउनु भएको छ, यथार्थको खुलासा गर्दै हुनुहुन्छ, उहाँसँगको कुराकानी स्पष्ट यस भिडियो रिपोर्टमा जोड्न चाहन्छु। हजुरको शुभ नाम?
सुरज बुढाथोकी।
सुरज बुढाथोकी।
बुढाथोकी हजुर,
इच्छा तामाङ पहिला बुढाथोकी हुन्, इच्छा बुढाथोकी।
हजुर बुढाथोकी, इच्छा बुढाथोकी।
हजुरको घर चाहिँ
मेरो दोलखा सुनखानी गाविस, अहिले कालिन्चोक गाउँपालिका वार्ड नम्बर 7 पर्छ।
वडा नम्बर 7। तपाईँको बहिनीको विवाह शेरबहादुर तामाङसँग भएको कति समय भयो?
तपाईँको लगभग 60-65 सालमा भनेपछि 11-12 वर्षको रेसियोमा चल्दैछ अहिले,
लगभग 11 र 12 वर्षको हाराहारी भयो।
हाराहारीमा चल्दैछ अहिले।
भनेपछि माघी विवाह हो कि प्रेम विवाह हो?
उनीहरूको काठमाडौँमै भेटघाट भएर यहीँ नै बिहा भयो। हामीलाई जानकारी त धेरै पछाडि जानकारी भएको, उनीहरूको आफ्नो मिलेमतोमा लभ म्यारेजै बिहा भयो उनीहरूको।
लभ म्यारेज है। तत्कालै विवाह गर्दा यहाँहरूले स्वीकार्नुभयो?
हामीले जानकारी पनि धेरै ढिला पायौँ र पनि केही समय लागेर हामीले ढिलै स्वीकारेको हो।
ढिलै स्वीकार्नुभयो है। अनि आजको गतिविधि हेर्दा त्यतिखेर प्रेम विवाह गरेकी बहिनी आज यति लामो समयपछि पीडा पोख्दै श्रीमानले छोड्यो, पैसाको हिनामिना भयो भन्दैछिन्। यो कतिको यथार्थ हो? साँच्चीकै उनले राम्रै कमाउँथिन्, 30 लाखको हाराहारीमा मेरो रकम हिनामिना भएको छ भन्छन्। यो कतिको यथार्थ हो? तपाईँलाई त थाहा होला दाजु।
यो कुरा सत्य छ। यहाँ तपाईँको रिसिप्ट कार्ड उहाँबाट जुन पैसा पठाएर रिसिप्टहरू छन्, यो मैले एकचोटि चेक गर्दा धेरै नै थियो। तपाईँको अहिले म माथि मुद्दा हाल्दा पनि 10वटा मसँग पैसा पठाएको भन्ने प्रमाण जुटाएको छ, अरू त्यो सबै लुकाएको छ। र उसले मलाई थाहा हुँदाखेरि योभन्दा तपाईँको 5 वर्ष लगभग अगाडि एउटा माइक्रो बस किनिदिएको थियो, त्यहाँ श्रीमतीले माइक्रो बस किनिदिएको थियो, त्यो कहाँ पुग्यो थाहा छैन।
श्रीमतीले नै
अरू एउटा मोटरसाइकल किनिदिएको थियो, त्यो पनि मलाई थाहा छ, श्रीमतीको कमाइ हो, उसले यहाँ ड्राइभिङ गरेर कुनै त्यसरी कमाउन सकेको होइन होला, जीविका चलाएको थियो, तर त्यसरी आफू बाहिर फिल्डमा हिँड्न सक्ने क्षमता भएको मान्छे होइन। र उसलाई हिजो कुन अवस्था थियो भनेर चाहिँ हिजो उसलाई रुममा राखिदिनेदेखि र खाना दिनेसम्म मान्छे यहाँ छन्। आज मेरै बहिनीको कमाइ विदेश गएर कमाएर उसलाई खर्च दिँदा अथवा होला हाम्रै नाममा पठाउने, भोलि हामीले पैसा दिने यहीँ नै हो, त्यो नौलो कुरा होइन, त्यो छभन्दा नौलो कुरा मान्ने कुरा छैन। पैसा हाम्रो नाममा पठाएर पनि अब हामीले माध्यम त यही हो, नातादार भएपछि नाता गरेपछि यहाँबाट त्यहाँ आउँछ, त्यहाँबाट फेरि आउने त त्यहीँ नै हो, यता उता त सारफेर भइहाल्छ। अहिले गाडी किन्ने, मोटरसाइकल किन्ने, अब अहिले उहाँ सिन्धुपाल्चोकमा घरै बनाउन कति सहयोग गरिरहेको छ भन्ने कुरा छन्। अब यथार्थ सबै कुरा त कहाँ के गरिस् भनेर सोधेर हामीले सोध्ने कुरा भएन। र यो विदेशमा जाउन्जेल पैसा कमाउन्जेल यो परिवार राम्रो थियो, यस्तो खालको कुनै झै झगडा यहाँ ऊ थिएन।
सिङ्गल
ससुराली पनि जाने आउने फोन कन्ट्याक्ट राम्रो भइरहेको थियो। यो बिचमा लकडाउन अगाडि एक वर्ष अगाडि बहिनी विदेश जाने क्रम फेरि जान्छु भने एकचोटि मलाई सोधेको हो, जाउँको के गरौँ भन्ने कुरा सोधेँ, है नजाऊ पनि भने एकचोटि मैले, पछि जान्छु भने विदेश मैले बहिनी पठाइदिएँ। जान्छु भने ज्वाइँसँग सल्लाह गरेर ज्वाइँ आफै उठाउन जानुभयो। खर्च चाहिँ मैले दिएँ त्यति बेला, उसको खर्च भएन भने म आफूले खर्च दिएँ मैले आफैले, मैले 50,000 रुपियाँ खर्च दिएँ।
कति जति दिनुभयो?
जान्छु भनेपछि टिकट भाडा छैन भनेपछि मैले अब कमाउन जानेलाई के भयो र, ल कमाऊ भनेर पैसा दिएँ। गएपछि त्यस्तै 3-4 महिना पछाडि लकडाउन पनि भयो र बिमारी पनि भएँ विदेशमा गएर। अब फोन गरेँ, दाइ म त बिमारी भएँ घर आउँछु भने, ल ज्वाइँलाई कुरा गर न त, मलाई भन्दा पहिला त श्रीमानलाई कुरा गर्नु पऱ्यो भनेपछि मैले ज्वाइँलाई पनि उसलाई कुरा गर्न लगाएँ, मैले पनि कुरा गरेँ। ज्वाइँ के त अब बहिनी आउने कुरा गर्छ, अब के कस्तो छ सोध्नुहोस् भन्दाखेरि मलाई मतलब छैन भन्नुभयो। यहाँ लकडाउन भयो, म पनि एक महिना काठमाडौँ बसेँ। त्यस पछाडि मलाई पनि बस्न गाह्रो भयो, फ्यामिली लिएर बस्ने मान्छे अब काम नभएपछि परिवार पाल्न गाह्रो हुन्छ। म आफ्नो दोलखा लागेँ। दोलखा 2 महिना बसे पछाडि केही होलो भयो, म कुनै माध्यमबाट काठमाडौँ छिरेपछि बहिनीसँग कन्ट्याक्ट भयो। फेरि म आउँछु दाइ भनेर बहिनीले भनेपछि ल आइज बहिनी भने मैले ज्वाइँलाई जानकारी गराएँ, ल बहिनी आउँदैछ अरे, लिन के गर्ने, कता गएर राख्ने, के गर्ने, क्वारेन्टाइनको टाइम छ, के गर्ने भनेर यसरी यथार्थ कुरा गर्दाखेरि ल दाइ खै के गरेँ मलाई केही थाहा छैन भन्नुभयो। मेरो त मुटुको रगत हो, बहिनी हो, अब थाहा छैन भनेपछि म आफैले उसलाई कन्ट्याक्ट गरेर तँ कहीँ केही नगर, एउटा ट्याक्सी लिएर आइज, म एउटा रुम खाली गर्छु भनेर घर साउलाई एउटा विनम्र अनुरोध गरेर एउटा रुम खाली गरेर राखेर मैले त्यहाँ यसलाई 14 दिन क्वारेन्टाइन राखेँ। त्यही आएको दिन एकचोटि आएको त्यहाँ आउनुभयो ज्वाइँ साहब। त्यस पछाडि 14 दिनसम्म त्यहाँ के छ भनेर मलाई सोध्नु भयो भने होइन, या बहिनीसँग कुरा भयो भएन, म त्यो उनीहरूको बिचमा फेरि कुरा गर्न जान्दिनँ, अब के छ फोन कन्ट्याक्ट के भयो कसो भयो थाहा भएन। त्यसै भन्दाखेरि अब रुम बसिरहेको रुम थाहा छ भने बहिनी आफ्नो रुममा गई, 14 दिन बस्यो। अनि त्यो तपाईँको पुलिसलाई फोन गर्नुपर्छ, यो के गरौँ कसो गरौँ त्यो सबै जानकारी गराएर उसलाई रुममा पठाइदिएँ। ल जा भने गएर उनी राम्रोसँग बसिराखे। त्यस्तै बसेको लगभग 1 महिना पछाडि यिनीहरूको झगडा भएछ, ठुलै झगडा, तपाईँको कुटपिट हुने, मोबाइल फुटाउनेदेखि लिएर के गर्ने कुटपिट भयो। राति म त अब ड्युटी गरेर आउने मान्छे, लेबरी काम गर्ने, थाकेर बस सुत्यो, खाना खाएर सुतेको मान्छे, एक्कासी बहिनीले फोन गरे, दाइ यहाँ आउनु पऱ्यो, मलाई त मार लाग्यो भन्ने कुराहरू भयो। अनि के नै भयो भनेर फेरि साथीलाई फोन गरेर माइक्रो बस झिकाएर एउटा मेरो भतिज पर्ने भतिज ड्राइभिङ र दाजुभाइ राति 10 बजी राति हामी कोठामा आयौँ। आएपछि दुईजना झगडा भइरहेको रहेछ, मोबाइल फुटाएर फालिदिइरहेको रहेछ। अनि तपाईँको उनीहरूको मान्छे जम्मा भएका छन् त्यहाँनिर, के भयो भनेर सोध्यो। मलाई यसो यसो भने उसो गरेँ। मेरो श्रीमती पनि गएको थियो त्यहाँनिर, उसले भने सिधै हातपात किन गर्नुभयो तपाईँले, हातपात गर्ने तपाईँको अधिकार छैन, हो झगडा भएछ मोबाइल किन फुटाउनु भयो, यसरी कुरा गर्दाखेरि उसले भने यस्तो त हो मैले खप्न सकिनँ भन्ने कुरा भयो। ठिक छ बुढाबुढीको झगडा हो, त्यसमा पनि कुनै ठुलो कुरा भएन, झगडा भयो फुट्यो एउटा मोबाइल मात्रै कुनै ठुलो कुरा होइन, राम्रो हुन्छ भने ठिक छ मिलेर बस्नुहोस् भनेर त्यहाँ भनेको तपाईँको भीमबहादुर तामाङ एउटा त्यहाँ उहाँको आफ्नो लिङ्गमा हुनुहुँदो रहेछ, उहाँ आउनुभएको छ, घरबेटी आउनुभएको थियो त्यहाँ घरवाला। अनि हामी लगायत 3-4 जना भएर सरसल्लाह गऱ्यौँ, यो सानो कुरा हो, एउटा मोबाइल फुट्दैन त्यत्रो कुरा केही पनि होइन, भोलि अर्को किन्न पाइन्छ, सम्बन्धै छुटाउनु त राम्रो होइन भनेर हामीले मिलाएर राख्यौँ। अब आइन्दा झगडा नगर्नुहोस्, केही परे मलाई फोन गरेर, म दाइ हो, घरको गार्जियन भनेको मेरो परिवारको गार्जियन मै नै हो, बुबा हुनुहुन्न। मैले यसरी सम्झाएर हिँडेँ। हिँडेको केही दिन पछाडि फेरि झगडा पऱ्यो, अब सहने कुरा भएन, बाध्यताले मैले अब निवेदन हाल बहिनी बौद्ध प्रहरीलाई निवेदन गर भनेर उहाँलाई त्यहाँ पठाइयो। त्यस पछाडि मिलापत्र भएर चाहिँ तपाईँको ल हामी सँगै बस्ने सँगै खाने भन्ने कुराहरू भयो, भएर ल राखौँ भनेर त्यो तपाईँको झगडा भएको भन्दा योभन्दा तपाईँको लगभग 3 महिना हुन लागिसक्यो समथिङ अगाडि हामीले मिलापत्र कागज गरायौँ,
कति समय अगाडिको कुरा हो? 3 महिना अगाडि तपाईँहरूले चाहिँ प्रहरी समक्ष ल्याएर उजुरी गर्नुभयो, त्योभन्दा अगाडि पनि नराम्रैसँग कुटाई खानुभयो, तर मिलाउनु भयो त्यतिखेर।
उजुरी गरेर। हजुर, त्यतिखेर हामी आफूले मिलायौँ, व्यवहारिक कुरा आफ्नो घरकै कुरा भनेर घरमै मिलायौँ। त्यस पछाडि कुटपिट भएपछि बाध्यताले उजुरी गर्ने बाध्यता भयो, सहन सकिएन, उजुरी गरियो।
सहन सकिएन
उजुरी गरे पछाडि फेरि पनि त्यहाँ मिलापत्र कागज गरियो। बुढाबुढीको झगडा परालको आगो भन्ने उखान छ, त्यो अनुसार हामीले ल हुन्छ नै भन्यो, स्वीकृति गऱ्यौँ। ल अब उसलाई कहाँ
त्यतिखेरसम्म तपाईँको ज्वाइँले शेरबहादुर तामाङले अर्को विवाह गरेका छन् भन्ने थाहा थिएन,
बाहिरी हल्ला त आएको थियो, म
तर प्रष्ट प्रमाणहरू थिएनन् तपाईँहरूसँग, पर्याप्त प्रमाण नभएका कारणले केही भन्न सक्ने अवस्था थिएन।
त्यो अवस्था थिएन सर, किनकि म पनि कुनै कुरा नदेखिकन कसैलाई अब्जस लाउँदिनँ। मलाई त्यसरी जानकारी त आएको थियो, अरू कुरा म पछि नलाग्ने। यो प्रमाणित आए पछाडि म निकायमा जाने काम त मैले उतिखेर ज्वाइँलाई सुझाव दिएको पनि हो। मैले म कुनै पनि टाइममा प्रमाणित भेट्यो भने त्यतिखेर जाउँला, तर म अर्काको कुरो सुन्दिनँ, मिलापत्र गर्नुहोस् भनेर मैले मिलापत्र गराएर भनौँ चौकीबाटै मिलापत्र गराएर कोठामा पठाइयो उनीहरूको। त्यहाँ गएँ, 2-4 दिन राम्रो पनि भयो। त्यस पछाडि त्यस्तै चाहिँ लफडा लफडा हुँदै आयो हुँदै आयो। अनि उहाँले के भन्नुभयो, ल तिम्रो बहिनी तिमीसँग जिम्मा उतै छोडिदिन्छु भन्नुभयो। मेरो बहिनी हो ल बस भने मैले म मूलपानी कागसेरू 6 बस्छु, बहिनीलाई मैले मेरो रुममा लिएर गएँ। अब बहिनीले आइज मेरो कोठामै बस, केही दिन अब झगडा हो मिलापत्र यस्तै झगडा हुन्छ फेरि मिलिहाल्छ भन्ने कुराले मैले केही समय लगेर राखेँ। राखेपछि बहिनी उहीँ बसिराखेँ। केही समय पछाडि अनि यहाँ कपनमा दिदी हुनुहुन्छ, अब पहिलेदेखि चिनजान नातेदार अब भनौँ आफन्त भएर सँगै बसेको, दाइसँग भन्दा म दिदीसँग बस्न सहज हुन्छ भन्ने खालको कुराहरू बहिनीले गरेँ। ठिकै छ, अब तँलाई जहाँ मन लाग्छ उहीँ बस नि त बहिनी, बस्न चाहिँ, तर अहिले अब ठ्याक्कै उ नगर, केही नगर, झगडा नगर, केही पनि नगर भन्ने कुराहरू भयो। त्यस्तै चाहिँ कुरा छ। त्यो हुँदाहुँदै मलाई अहिले 81 पुस 6 गते यहाँ मुद्दा दायर गरेको रहेछ। मलाई यो कुनै जानकारी छैन। मसँग यो अगाडि म यसो यसो हुन्छ, मलाई केही सरसल्लाह पनि छैन, केही छैन। आजभन्दा 3 दिन अगाडि यो तपाईँको मुद्दा दायर गरेको पेपर मेरो कोठामा आइपुग्यो।
कति अगाडि?
3 दिन अगाडि मात्र, 3 दिन अगाडि मात्रै,
3 दिन अगाडि तपाईँलाई चाहिँ यो म्याद तामिल गर्नका लागि तपाईँ कहाँ आयो?
3 दिन अगाडि मेरो रुममा मेरो बच्चाको हातमा छोडिदिएको रहेछ। मेरो श्रीमान श्रीमती हामी दुईजना अब लेबरी काममा भनौँ श्रमको उसमा हिँड्छौँ। 3 दिन अगाडि आए पछाडि अनि मैले जानकारी बहिनीलाई पनि गराएँ। त्यस पछाडि अब यो आएको छ। अब मसँग पनि अहिलेसम्म प्रमाण थिएन। आज मैले केही जानकारीहरू पाइयो, विवाह भइसकेको र बच्चा पनि भइसकेको अहिले जानकारी पाएको छु। अब यही अनुसार म पनि यो अदालतमा निवेदन दायर गरेर म पनि तयार छु।
भनेपछि अब अदालतमा फेस गर्न तयार हुनुहुन्छ र आज उल्टै तपाईँको बहिनीलाई आरोप लगाएर, विभिन्न आरोप लगाएर चाहिँ आफ्नो गल्ती ढाकछोप गर्ने प्रयास गरिरहेछ भन्ने तपाईँको गुनासो।
अब तपाईँको देखावटी रूपमा छ, मलाई मुद्दा दायर गरेको छ यसरी। आज विवाह गरेर बच्चा लगभग तपाईँको 2.5 महिना 2.5 महिनाको बच्चा हुन लागिसकेको छ, विवाह गरेको छैन भनेर ढाँटिरहेको छ। अब आज प्रमाणित भएपछि त मैले त यो त म कानुनी हिसाबले म जान बाध्यता परेको छ।
अब भनेपछि अब उल्टो केस हाल्नुहुन्छ,
म उल्टो केस हाल्छु,
अदालतमा फेस गर्न तयार हुनुहुन्छ।
म तयार छु एकदम।
अवश्य पनि यहाँका माग चाहिँ के छन्? प्रश्न तपाईँ त बहिनीको दाजु, बहिनीलाई पीडा छ, तपाईँको अन्तिममा के भनाइ छ सम्पूर्ण दर्शकको अगाडि?
तपाईँको अब वैवाहिक जीवन उसको एकदमै दुःखमय भए पछाडि उसलाई त यो त त्रुटि उसलाई नचाहिने अवस्था भएको हुँदा उसले आफ्नो जीवन रक्षाको लागि कानुनी प्रक्रिया अनुसार के कस्तो हुने हो त्यो चाहिँ असुल हुनु पर्यो।
अवश्य पनि दर्शकबिन, तपाईँ समक्ष हामीले कुरा गरेका थियौँ इच्छा तामाङको आफ्नै दाजु सुरज बुढाथोकी। सुरज बुढाथोकीलाई यो सिन्धुपाल्चोक जिल्ला अदालतबाट पेपर आएको रहेछ। उहाँ चाहिँ म्याद तामिल उहाँले गर्ने र उहाँलाई चाहिँ बोलाइएको रहेछ। यहाँ इच्छा तामाङ हुँदा हुँदै पनि इच्छा तामाङलाई छोडेर दाईलाई चाहिँ अदालतमा हाजिर हुनका लागि यो लेटर आएको छ। साथै दर्शकबिन, तपाईँ समक्ष हामीले प्रश्न पेश गरिसकेका छौँ। अहिलेसम्म हामी अन्यलमा थियौँ, प्रमाण बिना बाहिर बोल्नु र कसैको चरित्र हत्या गर्नु हाम्रो कुनै पनि मनसाय थिएन, तर आज पर्याप्त प्रमाणहरू छन् हामीसँग। इच्छा तामाङको श्रीमान शेरबहादुर तामाङले प्रष्टै ऋतु खड्का भन्ने ती युवतीसँग विवाह गरेर पनि 2 महिने सन्तान जन्मिसकेको, तर त्यसलाई ढाकछोप गर्ने प्रयास गरिएको छ भन्ने उहाँको भनाइ छ। प्रष्ट उहाँका भनाइ हामीले राख्यौँ। यो सम्माननीय जिल्ला अदालत सिन्धुपाल्चोकबाट आएको यो पेपर पनि उहाँले लिएर आउनु भएको छ। अब भने हामी न्याय दिलाउन अर्को एपिसोडमा प्रश्न पार्ने बाचा गर्दै बिदा हुन चाहन्छु। म कुशलभ केसी, हस्त नमस्कार।